स्वागत छ मेरो यो युट्युब च्यानलमा। यो चाहिँ बाख्रा चाहिँ गोठालोको लागि लिएर जान लाग्यो हो यो चाहिँ तयारी। र यो देख्न सक्नुहुन्छ बाख्राको खोर बनाउने तरिका। भुइँदेखि चाहिँ माथि 4 देखि 5 फुट माथि ग्याप राखेर बनाउनु पर्ने हुन्छ, गोबर फाल्नलाई सजिलो। र यो हो तपाईको यो चाहिँ डुँड हो, यो चाहिँ बाख्राको घाँस हाल्ने ठाउँ डुँड भनिन्छ। देख्न सक्नुहुन्छ कुनै बाख्राहरू चाहिँ झगडालु हुन्छ, त्यसैले चाहिँ बान्नी गर्नुपर्छ र छुट्टा छुट्टै खोर पनि बनाएर राख्नुपर्ने हुन्छ यिनीहरूलाई, ठुलो सानोहरू छुट्टा छुट्टै गरेर। र यो चाहिँ डुँड बनाउने क्रममा यो चाहिँ ग्यापिङ चाहिँ 1.5 देखि 2 फुटको चाहिँ ग्याप राख्नुपर्छ र तलबाट पनि अलिकति ग्याप राख्नुपर्ने हुन्छ। धुलो मैलोहरू र घसेटाहरू, स्याउला घाँसको घसेटा निकाल्न सजिलो हुन्छ। र यस्तै नौलो नौलो भिडियो, नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। यदि यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु। बाख्राको लागि चाहिँ एकदम खुल्ला स्वच्छ हावा जाने गरी चारैतिरबाट हावा छिर्ने गरी बनाउनु पर्ने हुन्छ खोर। देख्न सक्नुहुन्छ यो चाहिँ ढलाइ गरेर बनाएको किल्ला सिस्टमको हो यो चाहिँ खोर। यो हो तपाईको यो चाहिँ ब्याउन लागेको बाख्रा तयारी अवस्था। र यिनीहरू पाठापाठीहरू, यिनीहरू यो सानो 1 वर्षको हो यिनीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ लामकाने हो, अगाडिको ब्याड बोकाको छोरी हो यो चाहिँ। यस्तै गरी चाहिँ आधुनिक खोर बनाउन सकिन्छ। तलबाट गोबर निकाल्नलाई सजिलो गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी बनाउनुपर्छ। र यो चाहिँ टाँड भनिन्छ, यसलाई चाहिँ 1 इन्ची छोडेर बनाउनु।